वेट धेरै आउँछ है, आउँछ तर अलिक कम आउँछ, अझै यसमा अझै कम आउँछ।
त्यसमा चाहिँ आउँदैन।
यति हो दाइ मान्छेहरू।
सन्चो छ, उता काममा मेला आएछ।
ल ठिक छ, ल जाउँ।
हुन्छ सर। सर राजा आउनु भएको छ।
यहीँ हो, यहीँ हो।
औपचारिक रूपमा हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ र आजको यस कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन रेशम विकास केन्द्र खोपासीका कार्यालय प्रमुख श्री कृष्ण धितालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सभा अध्यक्षज्यूको अनुमतिका साथ कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रममा यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन रेशम विकास केन्द्र खोपासीका बाली संरक्षण अधिकृत श्री विनोद धितालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिन हुन हाम्रो दाइको नाम के? खत्र लामा, खत्र लामा दाइलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब ढिला नगरिकन हामी यसलाई चाहिँ आसन ग्रहणलाई सम्पूर्ण किसानहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो शालिग्राम दाईलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र अब हामी परिचयात्मक कार्यक्रम गर्छौँ। म सुरुमा मबाट चाहिँ परिचय गर्छु। पुनः सम्पूर्णमा नमस्कार, म निराजन पाण्डे। मेरो घर चाहिँ कर्णाली प्रदेशको कालीकोट जिल्लामा पर्छ। म विगत अब 3 वर्ष पुग्छ असारमा। 3 वर्षदेखि रेशम विकास केन्द्र खोपासीमा प्राविधिक सहायक पदमा रहेर काम गर्दै आएको छु। ल, यतैबाट सुरु गरौँ है।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ रामबहादुर तामाङ हो। कलाती भुइँडाँडा वडा नम्बर 12 पनौती नगरपालिकामा पर्छ।
नमस्कार सबैजनालाई, मेरो घर भुइँडाँडा हो, नाम कालीमाई तामाङ हो।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ शिवबहादुर तामाङ, म पनौती 12मा बस्छु। म पूर्व जनप्रतिनिधि पनि हो। अहिले चाहिँ एग्रिकल्चरको विषयमा चाहिँ म अलिकति अध्ययन गरेर हिँडिरहेको छु। त्यस हुनाले अहिले यो अलिकति हामीले चाहिँ यो रेशम खेतीलाई रेशम पालौँ कि भनेर चाहिँ गाउँ समाज चाहिँ सबैलाई एक जागरुक गरेर सबैले यो कुखुरा पाल्नुभन्दा यो पाल्नु ठिक रहेछ भन्ने हिसाबले चाहिँ आएको। नमस्कार।
सबैजनालाई नमस्ते, म विनोद लामिछाने, म रेशम विकास केन्द्र खोपासीमा बाली संरक्षण अधिकृतको रूपमा विगत 4 वर्षदेखि कार्यरत छु। मैले यो काभ्रेमा पहिलोपटक भनौँ न, यहाँभन्दा अगाडि पनि यस्तो काभ्रेमा गइएको थियो, तर यस्तो उत्पादन गरेर
आउनु आउनु, भित्रै आउनु।
रेशम किरा पाल्नको लागि सुरुवात गर्नुभएको छ तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धुलिखेल हो। अहिले यो अफिसमा काम गर्न थालेको 2 वर्ष जति भयो। अब जागिर खाएको त धेरै भयो है, 15 वर्ष जति भयो। यहीँ काम गरेको चाहिँ 2 वर्ष जति भयो। र तपाईँहरूले सुरु गर्नुभएछ, खुसी लाग्यो, फेरि गर्नु होला।
ल आमा, आमाको
तपाईँको पालो।
तपाईँको पालो नाम भन्नु न।
उठेर उठेर भनिदिनु पर्यो।
ठुलो भएको छ आमाले।
तपाईँको नाम के?
तपाईँको नाम के भन्नु क्या?
हो,
कति?
भुइँडाँडा हो। ल बस्नु।
सबै भूमि डाँडा हो।
तपाईँको पालो अब सिङ्गो भन्नुभयो, अब
लजाउनु पर्दैन के भन्नु न।
लजाउनु हुन्न, लजायो भने त भइहाल्छ नि। सिक्दै त सिक्दै गर्ने हो।
नमस्कार, मेरो नाम सरिता माई तामाङ हो।
नमस्ते, मेरो नाम सरिता तामाङ हो। म कलाती भुइँडाँडा वडा नम्बर 12 रेजिडेन्ट। सम्पूर्णमा नमस्कार, मेरो नाम दीक्षा तामाङ, कलाती भुइँडाँडा वार्ड नम्बर 12। म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका प्लस किसान पनि।
नमस्ते, मेरो नाम।
कोही पनि छैन मलाई होइन, काम दिने खासै केही पनि छैन कि। अब त्यस्तो अब काम दिनेहरू छ भने चाहिँ अब भन्दिनँ होइन। अब मलाई त्यस्तो काम साम पनि छैन, बेरोजगार भएर हिँड्दा छु।
किरा पाल्ने काम
गाउँमा किरा पाल्ने काम काम
अब किरा पाल्ने
किरा पाल्ने अनि काम गर्ने।
अब किरा पालेर होइन, किरा सिरा पालेर अब मलाई नै अब लगायो भने त होइन।
पाले।
हामी पनि मेहनत गरौँला नि त, हामी पनि रोग पाउँला नि। ल, यहाँहरू सम्पूर्णमा धन्यवाद, परिचयको लागि सम्पूर्णमा धन्यवाद। अब हामी यो आजको कार्यक्रममा आउनुको बारेमा म तपाईँहरूलाई थोरै कुरा भन्छु, त्यसपछि हाम्रो सरहरूले तपाईँहरूलाई आजको कार्यक्रमको बारेमा अन्तर्क्रिया गरेर विषयगत रूपमा गएर तपाईँहरूलाई धेरै कुरा प्रस्ट्याउनु हुनेछ। र हामीले हाम्रो अफिस, हाम्रो रेशम विकास केन्द्र खोपासी भन्ने छ, त्यसको स्थापना 2032 सालमा भएको, 32 सालमा स्थापना भएको कार्यालय अब तपाईँहरू त एकदमै नजिकै हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ त्यो कार्यालय त्यहाँ छ भन्ने पनि थाहा रहेनछ। हाम्रो लामा दाईहरू गइसकेपछि उहाँहरूले त्यहाँ हेरिसकेपछि अब हाम्रोमा पनि गर्नुपर्छ है भन्ने उद्देश्यका साथ उहाँहरूले ल ठिकै छ, यहाँ चाहिँ किम्बु 15-20वटा बिरुवा रहेछ, 15-20वटा बोटबाट पनि उहाँहरूले हामी ट्रायल गर्छौँ, हामी परीक्षण गर्छौँ, भयो भने यो गाउँभरिमै हामी किरा पाल्छौँ भन्नुभएको थियो। त्यही अनुसार हामीले वैशाखको 17 गते होइन एक बाक्सा किरा ल्याएर चाहिँ यहाँ राखेका थियौँ, तपाईँहरूले देखिसक्नु भएको छ। अहिले चाहिँ त्यसले चाहिँ कोकुन बनाइरहेछ। अब तपाईँहरूले कोकुन बनाइसकेपछि बजारको कुरा यहाँ अधिकारी सर हुनुहुन्छ नि, तपाईँहरूले चिन्नुहुन्छ?
अब हिजोको 50 वर्ष अगाडि गरेन, अब हामीले त्यहाँ देख्यौँ। अब यसलाई चाहिँ गाउँले सबैलाई यो अब यो बाढी पहिरोले पनि सबै बगायो, किम्बुलाई खासै त्यति ऊ छैन रहेछ। जुन भत्किएको ठाउँहरूलाई पनि किम्बुको बोटको बगैँचा बनाएर जुन रेशम किरा पाल्न सक्ने रहेछ भने त किन नगरौँ त। अहिले चाहिँ मान्छेले यहाँ चाहिँ के देख्यो भन्दाखेरि क्यास पैसाको मात्रै भ्यालु भयो, यो दीर्घकालीन आउने चिजलाई कसैले पनि देखेन। नदेखेपछि हामीले चाहिँ के गर्यौँ भने अब हामीबाटै सुरुवात गरौँ। कोकोन पनि हामी नै किन्ने, अधिकारी सर र हामीले नै किन्ने, गाउँलेले गर्यो भने कोकोन हामी नै किन्ने, बाहिर पठाउने ठाउँ व्यवस्था गर्ने ठाउँ हामीसँगै छ। त्यही हिसाबले चाहिँ हामी गाउँले सबैलाई सल्लाह गरेर एउटा प्रोग्राम जस्तो बनाएर कृषिलाई नै बढी फोकस गरेर जाउँ कि भन्ने हिसाबले चाहिँ अनि यो कार्यक्रमहरूलाई चाहिँ मैले हाम्रो सरलाई चाहिँ पटक पटक, किनभने सरको सँगै म भेटघाट पहिलो उहाँसँग कुरा भएको मेरो, उहीँबाट चाहिँ केही लिउँ ज्ञान लिउँ अनि गरौँ के हुन्छ त भनेर अहिलेसम्ममा हाम्रो सक्सेस पनि भइयो। अब अझ सक्सेस बनाउने प्लानमा हिँडिरहेको छु। अब सबैलाई मेरो चाहिँ धारणा के छ भने गाउँ गाउँमा यसपालिबाट तपाईँहरूले
केही कुरा गर्नुपर्छ भन्ने भावना हुनु पनि राम्रो कुरा हो होइन। यसरी नयाँ नयाँ कुराहरू ल्याउनु, तपाईँहरूले पनि साथ दिनु होला, तपाईँहरूकै लागि हो यो होइन। तपाईँहरूले उत्पादन गर्नुभयो भने आर्थिक मुनाफा तपाईँहरूलाई नै हुन्छ। अब यसै गरी आजको कक्षा सहजीकरण गरिदिन हुन म रेशम विकास केन्द्रका बाली संरक्षण अधिकृत विनोद लामिछाने सरलाई चाहिँ हार्दिक अनुरोध गर्छु।
मैले अहिले पनि तपाईँहरूलाई भनिसकेँ, म एकदम खुसी छु तपाईँहरूले यतिको सुरुवात गरिदिनु भएको छ यो ठाउँमा। यो सबभन्दा सुरुमा त यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, किरा पाल्नुभन्दा अगाडि नै यो दिन पर्ने बानी हो, तर हामीले प्र्याक्टिकल्ली यहाँ साथीहरूलाई पठाएर, सरहरूलाई पठाएर तपाईँहरूलाई कुनै न कुनै रूपमा सहयोग पुऱ्याएकै छौँ।
मेरो श्याम ठिक छ,
अब म तपाईँहरूलाई यसको बारेमा केही रेशम खेती भन्ने बित्तिकै तिनवटा कुरा सम्झिनुपर्छ है।
यो सबैको नाम लेखौँ।
सबभन्दा सुरुमा के हो, किम्बु बगैँचा चाहियो हामीलाई। के चाहिँदो रहेछ? किम्बु बगैँचा। दोस्रो, रेशम किरा पाल्ने कसरी हो, सानो किरालाई कसरी पाल्ने, अनि किरा बढ्दै जान्छ ठुलो किरालाई कसरी पाल्ने, र तिनीहरूले खाना छोडेपछि तिनीहरूले जब धागो निकाल्छन् त्यसलाई कसरी राख्ने, त्यो पनि तपाईँहरूले गरेर देखाइसक्नुभयो है। विषय रेशम किरा कसरी पाल्ने भनेर तपाईँहरूले जान्नुभयो नि। अब यसपछिको काम चाहिँ के हो भन्दाखेरि त्यो किराले जुन कोकुन बनाएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, के गर्ने होला त त्यो कोकुनलाई भन्नुहोस् त।
के गर्ने के गर्ने, हामी खानै छैन।
हो, त्यो तिनवटा कुरा चाहिँ यसमा जान्नुपर्छ है। सुन्नुभयो, रेशम खेती भनेको तिनवटा कुरा रहेछ, एउटा किम्बु बगैँचा, एउटा रेशम किरा पाल्ने, अर्को चाहिँ कोकुनबाट धागो कसरी बनाउने, धागोबाट कपडा कसरी बनाउने है।
यो रेशम किराले चाहिँ किम्बु बाहेक अरू केही खाँदैन।
यसले रेशम किराले हो किम्बु मात्रै हो, अरू रेशम किराहरू पनि हुन्छन् होइन, अरूले चाहिँ अरू अरू चिज खान्छन्।
यसको खाना नै किम्बु। ए, किम्बु नै हो।
त्यो चाहिँ किम्बु रेशम किरा हो तपाईँहरूलाई दिएको है। यसले चाहिँ रेशम किरा, यो किम्बु रेशम किराले किम्बु मात्रै खान्छ। अरू रेशम किरा पनि हुन्छन्, चार थरी रेशम किरा हुन्छ, नेपालमा चाहिँ एउटा मात्रै छ किम्बु रेशम किरा, किम्बु मात्रै खाने।
अरू छ तपाईँहरूलाई अहिले जुन तपाईँहरूको हात हातमा एक दुईवटा लिफलेट छ, त्यसमा तपाईँले हेर्नुभयो भने नेपालमा 4 थरी रेशम किरा छन्। टसार रेशम किरा, मुगा रेशम किरा, होइन, इरी रेशम किरा, किम्बु रेशम किरा, 4 थरी रेशम किरा छ। त्यो मध्ये तपाईँहरूले अहिले पाल्नुभएको कुन रेशम किरा रहेछ? किम्बु रेशम किरा है। थाहा पाउनुभयो? त्यसले किम्बु बाहेक अरू केही खाँदैन, त्यही भएर तपाईँहरूले किम्बुको बगैँचा बनाउनु पर्ने हुन्छ। अब सबभन्दा सुरुमा तपाईँहरूको आफ्नै नर्सरी रहेछ, यसको कटिङहरू हाम्रो अफिसबाट तपाईँहरूले लिएर आएर पनि गर्न सक्नुहुन्छ, अथवा आफ्नै कटिङ जुन छ।
यी भएकोहरूलाई गरेन हुँदैन, कटिङ त हुन्छ नि।
हजुर हुन्छ हुन्छ हुन्छ।
जस्तो यी भएको बोट बिरुवाहरूको कटिङ गरेन भइहाल्छ नि।
अब यहाँ धेरै कटिङ गर्नुभयो भने फेरि उत्पादन कम हुने पात होइन, त्यही भएर तपाईँहरूले पुस माघमा हाम्रो अफिसमा सम्पर्क गर्नुभयो भने हामीले कटिङ दिन्छौँ। त्यो कटिङ लिएर आएर यहीँ तपाईँहरू जमाएर त्यसबाट चाहिँ बनाउन सक्नुहुन्छ है। सबभन्दा सुरुमा तपाईँहरूले बुझ्नुपर्ने भनेको के रहेछ भन्दाखेरि तिनवटा कुरा थाहा पाउनु पऱ्यो, किम्बु खेती कसरी गर्ने, किरा पाल्ने कसरी र कपडा कसरी बनाउने भन्ने कुरा है। सबभन्दा सुरुमा किम्बु खेती प्रविधिको बारेमा कुरा गरौँ है। अब यहाँ तपाईँले किम्बुको पात देख्नुभएको छ। किम्बुको पात पनि विभिन्न थरीका हुन्छन्। किम्बुको बोटहरू एउटा चाहिँ यस्तो पात नचिरेको हेर्नु, त्यो पात चिरिएको छ कतै छैन, यसबाट चाहिँ राम्रो हुन्छ। यो चाहिँ हाइब्रिड किसिमको किम्बुको पात हो। अब कुनै कुनै पात चिरेका नै हुन्छन्। अब मलाई लाग्छ यहाँ चाहिँ पात नचिरेको यही किम्बु पात हो जस्तो लाग्छ मलाई। त्यस्तै छ नि, पात चिरेको त
छैन छैन,
छैन छैन।
छैन हो।
पात चिर्ने अर्कै खालको नि किम्बुको दुईवटा खालको हुँदो रहेछ नि
दुइटै थरीको छ। हुन्छ।
हुन्छ,
किम्बुको पात पनि। यो चाहिँ नचिर्ने खालको।
नचिर्ने। हाम्रो अफिसमा 22 थरी किम्बुका पात छन्, 22 थरी छन्।
22 तारिक।
अब हाम्रो तपाईँहरूमा यहाँ सबभन्दा राम्रो भनेको कान्दा र भिवान भन्ने जात छ, दुईवटा जात चाहिँ यहाँ तपाईँहरू लगाउनु भने राम्रो हुन्छ है। त्यसरी गर्न सकिन्छ है। सुन्नुभयो, किम्बुको चाहिँ हामीले जात चाहिँ कान्दा जात र अथवा भिवान जात छ। हाम्रो अफिसमा सम्पर्क गर्नुभयो भने त्यसको कटिङहरू लिएर आएर यहाँ तपाईँले लगाउनु पनि सक्नुहुन्छ है। यसको यो बहुउपयोगी बाली हो। अहिले उहाँले नै भन्नुभएको थियो यसले त्यो रोकथाम, पहिरो रोकथाम पनि गर्छ। किम्बुले चाहिँ अब रेशम किरा पालन पनि सकियो। अब कहिलेकाहीँ अब रेशम किरा पालन गरिएन भने के गर्न सकियो, यसको हाँगा बिगा काटेर बाख्रालाई अथवा गाईबस्तुलाई पनि खुवाउन सकिन्छ। भनेपछि किम्बु बगैँचा चाहिँ सबभन्दा सुरुमा बनाउनु पऱ्यो। अनि किम्बु लगाउनु त लगाउने भनियो, कसरी लगाउने होला त थाहा तपाईँहरूलाई? अब तपाईँहरूले यतिको मात्रै थोरै 15-20वटा बोट मात्रै लगाएर त भएन। अब धेरै पाल्ने भनेपछि त सबभन्दा सुरुमा तपाईँहरूले किम्बुको बोट कसरी लगाउने भन्ने सिक्नु पऱ्यो है। त्यो यहाँ हेर्नुहोस् त, सबभन्दा सुरुमा यस्तो जरा भएको चाहिन्छ बेर्ना चाहिँ, जरा भएको बेर्नालाई हामीले कम्ती पनि 5-6वटा जरा भएको बेर्नालाई लिएर आउनु पऱ्यो, त्यस्तो बनाउनु पऱ्यो। यो चाहिँ तपाईँले पुस माघमा बनाउनु भयो भने अर्को महिनाको असारतिर चाहिँ बल्ल सार्न मिल्ने हुन्छ है। 6-7 महिनापछि चाहिँ बेर्ना सार्न मिल्ने हुन्छ, सकिन्छ है।
यो ग्राफ्टिङ गरेको बेर्ना हाल्दा हुन्छ कि हुँदैन?
यसमा ग्राफ्टिङ गरिँदैन है, काट्ने नै हो।
हुँदैन?
यसको सिड पाइन्छ कि पाइँदैन सर?
सिडबाट लामो समय लाग्छ, सिड गरिन्न यसमा, यो चाहिँ कटिङबाट नै हो है।
त्यो डाइरेक्ट उस हजुर
हाँगा काट्नुपर्छ भने मैले तपाईँहरूलाई हाँगा कस्तो काट्नुपर्छ थाहा?
तेर्सो छड्के
यहाँ त्यो छड्के कान।
कम्तीमा 5वटा आँखा राख्नुहोस् है,
हुन्छ।
ए
5वटा आँखा राख्ने, 4 अथवा 5वटा आँखा।
नाम ल्याएको छैन।
तपाईँहरूले त्यो नर्सरीमा काम गर्नुभएको मान्छेहरूले धेरै बुझ्नुहुन्छ। अनि नर्सरी बनाउँदाखेरि छड्के तरिकाले काट्नुपर्ने हुन्छ।
ए, यसको हाँगै काटेर हाल्ने।
हाँगे काट्ने है, 1 वर्ष पुरानो हाँगा चाहिन्छ।
मैले चाहिँ नबुझेँ कि त्यो हजुरले त्यहाँ जरा चाहिन्छ भन्नुभयो नि त। अनि
यो होइन, यो पहिला हाँगा काट्ने, यो यस्तो चाहिँ यो हाँगा काटेको, त्यो चाहिँ हाँगा हो है, बुझ्नुभयो नि।
हजुर हजुर।
यसबाट निक्लेको यो चाहिँ अर्को वर्षको नर्सरीको निकाल्दाखेरि चाहिँ यस्तो चाहिन्छ भनेको चाहिँ मैले बुझ्नुभयो।
ए हजुर हजुर।
कटिङ चाहिँ 1 वर्ष पुरानो चाहिन्छ, कटिङ 1 वर्ष पुरानो चाहिन्छ, 5वटा आँखला भएको चाहिन्छ। कम्तीमा 2टा अथवा 3टा आँखला चाहिँ जमिन मुनि गाड्नुपर्छ, 2टा आँखा चाहिँ माथि घाममा देखाउनुपर्छ। बुझ्नुभयो।
यसको जरा फर्मेसन हुन पाउँदैन।
अनि त्यसपछि यसलाई 6-7 महिनापछि यस्तो किसिमको जरा आउँछ।
तपाईँको नाम के रहेछ
समीर।
अनि यसलाई तपाईँले
मिन्चो कार्यालय चाहिन्छ।
आशिष ल।
कान्लाहरूमा लगाएर गर्नुहुन्छ कि यसलाई खेतमा लगाउनुहुन्छ, के गर्नुहुन्छ? कान्लामा लगाउनुहुन्छ है। कान्लामा लगाउनुहुन्छ भने कम्तीमा पनि यसको जरालाई पुरै ढाक्ने किसिमको गहिरो खाडल बनाउनु पर्ने हुन्छ है। कम्तीमा पनि यति खाडल, यति गहिरो खाडल बनाउनु पर्ने हुन्छ।
अरू बेला 3 फिट, एउटा 1 फिट भए हुन्छ ल।
1-1.5 फिट यसको जरा एकदम तल जान्छ, त्यो अलिकति गहिरो बनाइदिनु भयो भने छिटो बढ्छ कि।
7।
अब माथि मात्रै राख्नु भने बाँच्न त बाँच्छ, तर गहिरो बनाइदिनु भयो भने यसलाई चाहिँ गहिरो बनाउने अनि कोर्ने, जरा छिटो जाओस् भनेर तल, त्यस्तो गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ लेखिदिएका छौँ कम्तीमा पनि 15 देखि 20 सेमी गहिरामा रोप्नुपर्छ भनेको तलसम्म मल दिएर रोप्नुपर्छ। मल नदिकन रोप्यो भने उम्रिँदैन। टुप्पो।
तर यो अन्डादेखि कोकुन बनाउने निन्जेलसम्म जस्तै अन्डा भयो, यो अन्डा भयो रेशम किराको अन्डा होइन, त्यो पहिलो अवस्था, दोस्रो अवस्था, तेस्रो, चौथो, पाँचौँ अवस्था भयो। यसले मुखबाट रियाल पनि निकाल्यो, कोकुन बनाउँदैछ अहिले होइन। त्यसपछि यो भित्र यस्तो प्युपा बन्छ। प्युपालाई तपाईँले अबको 10 दिनमा त्यसलाई काट्नु भन्दा अथवा त्यसलाई मार्नु भन्दा भने यस्तो पुतली बनेर उठ्छ। अनि त्यो धागो त ठाउँ ठाउँमा काटिन्छ, बुझ्नु जुन कोकुन छ नि ठाउँ ठाउँमा काटिन्छ। अब के गर्नु पर्छ हामीले भन्नुहोस् त?
त्यो किराले मार्नु पऱ्यो होला नि।
त्यो भित्रको जुन कोकुन छ त्यो कोकुनलाई भित्रै मार्नुपर्ने हुन्छ है, बुझ्नुभयो?
हजुर।
त्यसलाई कसरी मार्ने त भन्दाखेरि कि चाहिँ घाममा सुकाएर मार्नुपर्ने हुन्छ, घाम लाएन भने त फेरि पुतली निक्लिन थाल्छ। पुतली निक्लिन थालेपछि के हुने भन्दाखेरि तपाईँको जुन कोकुन छ कोकुनलाई किलोको 700-800 रुपियाँ पर्छ भने 300-400 रुपियाँमा जान्छ। त्यो एउटा कोकुन भनेको एउटा धागो हो। तपाईँले देख्नुभयो कोकुन त्यो मुखमा रियाल निकाल्दाखेरि चाहिँ यसरी रियाल निकालेको हुन्छ कि ननस्टप 2 दिनसम्म घुमे घुमे हुन्छ नि, हो कि काहीँ रोकेकै हुन्न। त्यसलाई धागो निकाल्ने कसरी भन्दाखेरि लास्टको निकाल्ने अनि पानीमा हालेर अनि तान्ने, तानेपछि त्यो सुरुकोसम्म आइरहन्छ, एउटै धागो आउँछ त्यसलाई। एउटा कोकुन भनेको कतिवटा धागो रहेछ? त्यसलाई त हामीले उसमा जुन कपास हुन्छ नि त्यसलाई बटार्छ नि, त्यस्तो बटार्न पर्दैन। त्यो कपास तान्यो भने त अलिकति तानेपछि सकिन्छ, तर यो तान्यो भने कति लामो आउँछ नि, यहाँबाट पनौती गएर चाहिँ लामो आउँछ। किनकि त्यो एउटै हो कि त्यो एउटै धागो हो त्यो।
तान्न मिलेन।
हजुर,
तान्न मिल्यो।
तान्न मिल्यो, तर नचुडिने हो कि
तान्न चाहिँ मिल्ने।
यत्तिकै तान्न त मिल्दैन होइन, पानीमा तातो पानीमा हालेर अलिकति गलेपछि तान्यो भने त्यो सर घुम्दै घुमेको घुमै गर्छ।
एउटै धागो।
तपाईँहरूलाई अब अहिले कोकुन लिएर आएर यहाँ तातो पानीमा राखेर देखाइदिन पाएको भए झन् यस्तो प्रयोग हेर्नु बुझ्नुहुन्थ्यो होइन,
त्यो बिचमा चोडिँदैन।
चुडिँदैन। त्यसको बाहिरको मुख पत्ता लगाउनु पऱ्यो, मुख पत्ता लगाएपछि सर तानेपछि आइरहन्छ।
हजुर।
अब हामीले अब यसमा तपाईँहरूले देखाउनु यहाँ कोकुन यसरी हालेर निकालिन्छ क्या हामीले पछि। यो तताउने भाँडो भयो नि यो, यहाँ चर्का अलिक सानो भयो फोटो होइन, चर्काले यसरी घुमाउने अनि यतातिरको कोकुन चाहिँ आफै तानिन्छ।
किरो पनि त्यहीँ मर्छ होला है, किरो पनि
हजुर, किरो भित्र हुन्छ, किरो चाहिँ तपाईँको प्युपा बनेर बसेको हुन्छ।
किरा त पहिला हामीले निकाल्नु।
मर्छ।
मर्छ बिस्तारै। अब यो किराको जीवन चक्र भनेको किराको अन्डादेखि किरा नमरुन्जेलसम्म चाहिँ लगभग 55-60 दिनमा चाहिँ यो तयार हुन्छ है, बुझ्नुभयो? 2 महिनामा यो पुरै तयार हुन्छ, भन्नुको मतलब बेच्न मिल्ने हुन्छ यो ठाउँमा। अब अलिकति गर्मी ठाउँमा चाहिँ 1.5 महिनामै हुन्छ। हामीले पात खुवाउने कति दिन पात खुवाइयो भन्नुहोस् त ल?
लगभग 28 29 30 दिनसम्म खायो।
हो, खास पात खुवाउने जम्मा 28 दिन हो, तर अलिकति चिसो ठाउँ भएको कारणले गर्दा कहिले काहीँ बढी पात खाइदिन सक्छ होइन, अनि लामो हुनसक्छ, 30 दिनसम्म हुनसक्छ।
30 दिनसम्म खायो।
अहिले नै हामीले पाल्नुपर्ने भनेको जस्तै ब्रोइलर कुखुरालाई कति दिन पालिन्छ? 35-40 दिन होइन, यो पनि त्यही हो।
45।
यसलाई ब्रोइलर कुखुरा दाना खुवाउनु पर्दैन, यसलाई किम्बुको पात खुवाइदियो भयो होइन। अब यसबाट 1 किलोबाट कति पाइन्छ? 1 किलो कोकुन उत्पादन गर्न सक्यो भने 700-800 रुपियाँ पाइन्छ। ब्रोइलर कुखुरा 1 किलो भयो भने कति हुन्छ? 300-400 हुन्छ है। भनेपछि यसरी नै हामीले अलिकति लायौँ भने, केही गर्न खोज्यौँ भने चाहिँ यसबाट उत्पादन गर्न सकिन्छ है।
यो त पार्ट टाइम जस्तो पनि भयो क्या सर, 2 घन्टा यसलाई टाइम दिए पनि पुग्यो कि।
होइन, यो हेर्नु, यो
कानमा झुन्डाउने
देख्नुभयो यहाँ अलिक
रिङ।
अलिक देखेन, सानो भयो।
देखिँदैन है, अलिक सानो भयो।
काममा
यो हेर्नु यहाँ देख्नुभयो तपाईँहरूले? यसमा यो पहेँलो पहेँलो देखिन्छ नि होइन, त्यो कोकुनमा रङ लगाएको है। यो पहेँलो पनि हुन्छ, यस्तै यस्तै किरा पनि हुन्छ होइन, रङ लगाउन नि मिल्छ।
यो अहिले बनाएको कोकुन छ नि, तपाईँहरूले कोकुन भनेर बुझ्नुभयो है? बुझ्नुभयो?
डल्लो किराहरू मरे त कति नै मरेन
छैन।
मरेन।
हो। अब किराहरूलाई चाहिँ दुई चारवटा रोग लाग्छ है। जस्तै एउटा ढुसी जन्ने रोग, ढुसीबाट लाग्ने रोग लाग्छ एउटा। अर्को रोग छ त्यो कालो भएको किरा हेर्नु त यहाँ, त्यो ब्याक्टेरिया गर्दा लाग्ने रोग। अर्को चाहिँ भाइरसले लाग्ने रोग हो। जस्तै कोरोना लाग्यो भनिन्छ नि होइन, त्यो भाइरस हो, यो पनि एउटा भाइरसले लाग्ने रोग हो। तिनवटा रोग लाग्छ। अब यो ढुसी जन्ने, ढुसीले लाग्यो भने चाहिँ तपाईँले यसो त्यसलाई छाम्नु भयो भने त्यो साह्रो हुन्छ। त्यस्तो किरा भेटेको कि भेटेको छैन? छाम्दाखेरि साह्रो
छैन।
भेटेन, भेटेन।
भेटेन है, भेटेन।
कालो चाहिँ भेटेको थियो बरु।
हो, त्यो कालो भएको भनेको चाहिँ यो चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोग लागेको छ है। अर्को भाइरसबाट लाग्ने रोग चाहिँ मैले त्यहाँ पनि देखेको थिएँ है, पहेँलो भएको थियो नि है, त्यो पहाडीबाट अघि छिरिरहेको थियो होइन, हो त्यस्तो किसिमको।
हजुर। हो हो।
अनि यो सुन्नेको जुन त्यसको खण्ड खण्ड हुन्छ किराको, त्यो खण्ड खण्डहरू सुन्निएको जस्तो देखिने, त्यस्तो भयो भने चाहिँ रोग लागेको भनेर बुझ्नुपर्छ है।
हजुर।
यिनीहरू रोग लाग्दाखेरि चाहिँ कम खान्छन् किराले, अनि छटपटाउँछन्। जस्तै आफू जहाँ बस्नुपर्ने हो, खान पर्ने हो, त्यहाँ नबसेर टाढा टाढा जाने अनि लुत्रुङ्ग झुन्डेर बस्छन्। पहाडीको खुट्टाहरू चाहिँ एकदम कमजोर हुन्छ, अगाडिको खुट्टा मात्रै बलियो हुन्छ, अनि तुन्द्रुङ्ग झुन्डेर बस्छ। त्यस्तो भयो भने चाहिँ रोग लाग्यो भनेर बुझ्नुपर्छ है किरालाई है। अब किरालाई रोग लागेपछि त सक्यो हामीले त्यसले हामीलाई त्यो किरा खान पनि मिल्दैन, के गर्न पनि मिल्दैन, त्यसलाई धागो ननिकाल्यो भने त हामीले सक्यो हो कि होइन?
त्यसरी रोकथामलाई अलिकति कसरी पनि होइन।
हो, त्यही भएर किरालाई चाहिँ रोग लाग्नुभन्दा रोग नलाग्ने अगाडि नै हामीले त्यसलाई चाहिँ एकदम राम्रोसँग सरसफाइ गर्नुपर्छ भने नि मैले। सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँ चुनाहरू हाल्नुभयो, सरसफाइ गर्नुभयो, त्यही भएर रोग लागेन। अब हामीले जुत्ता सुत्ता लाएर भित्र जानु नहुने हो, तर त अब लगभग सकिन लागिसक्यो कि त्यो किरा। अब किरा मरेर नि खासै केही फरक पर्ने भएन, किरालाई त अब मार्नै पर्छ अब 4-5 दिनमा त, बुझ्नुभयो नि। धागो निकालिसकेपछि त किरालाई मार्ने नै हो, टिपेर त्यहाँबाट टिप्ने।
तपाईँ कति जानुहुन्छ अब?
कति दिन भयो भने त आज बल्ल दोस्रो दिन भयो कि तेस्रो दिन भयो त्यहाँ राखेको, 3 दिन भयो होइन।
3 दिन भयो। 3 दिन भयो, 3 दिन भयो। हजुर।
अब 5 दिन जति त्यहाँ राख्नुहोस्, त्यो चाहिँ टिप्नुपर्छ, बुझ्नुभयो। कोकुन अलिकति साह्रो भएपछि टिप्नुपर्छ है। टिपेर सरहरू पनि आउनुहुन्छ, सिकाउनुहुन्छ तपाईँहरूलाई टिप्ने। टिपेपछि म तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि घाममा सुकाएर सबै पिपाएर मार्न सकिँदैन, नमारिकन राख्यो भने त्यहाँबाट पुतली निक्लिन्छ। समस्या के हुन्छ भने तपाईँले यहाँबाट उत्पादन भएको कोकुन चाहिँ हाम्रो अफिसमा लिएर आउनु पऱ्यो। हामीसँग हिटर छ, त्यो हिटरमा राखिदिन्छ बोरामा होइन। अनि त्यसपछि तपाईँ जति उत्पादन भएको त्यसको चाहिँ 2.5 गुणा, जस्तै तपाईँले यहाँबाट 10 किलो पठाउनु भयो भने त्यहाँ चाहिँ कति किलो हुन्छ, 4 किलो हुन्छ सुकेर कोक, बुझ्नुभयो। तपाईँको अब फ्रेसलाई 500 रुपियाँ 600 रुपियाँ पर्छ भनेपछि त्यो सुकेकोलाई झन् महँगो पर्छ है। सुकेकोलाई तपाईँहरूलाई कति पर्छ, 1700 रुपियाँ जति पर्छ, बुझ्नुभयो। किनकि सुकाइयो नि त, त्यहाँ भएको पानीलाई उडाइयो हामीले। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। तपाईँले यदि कोकुन बेच्ने हो भने आलो कोकुनलाई बेच्नुभयो भने चाहिँ 600-700 रुपियाँ पर्ने भयो, सुकाएर बेच्नुभयो भने 1600-1700 रुपियाँ पर्ने भयो है। त्यसरी चाहिँ हामीले चाहिँ कोकुनको मूल्य पनि निर्धारण गर्न सकिन्छ। त्यही सोध्न खोजेको।
अब घाँस छ त अहिले?
छैन नि।
छैन। अब घाँस कहिले पलाउँछ? अब 1-1.5 महिना लाग्छ होला, फेरि पलाउँछ। भदौसम्म पात पलाउँछ होला, पलाउँछ?
असारदेखि चाहिँ पलाउँछ।
असारदेखि पलायो भने अब भदौ साउनमा फेरि पात निस्क्यो भने फेरि त्यो बेला पानी धेरै परेको बेला चाहिँ त्यति राम्रो हुँदैन, पाल्न सकिँदैन। पानी कम पऱ्यो भने भदौमा फेरि हामीले एकचोटि जाडो महिना नआउँदै दसैँ अगाडि नै एकचोटि पाल्न सकिन्छ, कुरा बुझ्नुभयो नि। अनि फेरि अर्कोचोटि कहिले पाल्ने त्यसपछि?
यो सकेको सारेको निकालेर अब एक दुई हप्ता हुन्छ, फेरि यो पात
फेरि पाल्ने अहिले?
अर्को एक लट पाल गरे जस्तो।
अब यस्तो भयो, घाँसै छैन भने कसरी पाल्ने होइन? दैनिक घाँस बोकेर
त्यहाँबाट बोकेर सम्भवै छैन।
त्यहाँबाट बोकेर चाहिँ अहिले हुँदैन। यस्तो चाहिँ हुन्छ। अब हुन त हाम्रो पछाडि एउटा रुख थियो, अझै बाँकी छ नि त्यो रुख, अझै बाँकी छ। अब अलिअलि पात खुवाउनु भनौँ, तेस्रो चौथो अवस्थासम्म पाउनु त जा पछि आएकोलाई नाम दियो कि है, कृष्ण रिजाल, मेरो घर धुलिखेल हो।
सिकाउँदै यहाँ पानी छैन।
अहिले यहाँ खोपासीको अफिसमा काम गर्छु है।
छ, भित्र छ, एकछिन
तपाईँ सबै कुरा सुनिसक्नुभयो, रेशम किरा कसरी पाल्ने, के रहेछ, किम्बु बगैँचा बनाउने, किरा पाल्ने र कोकुन बनाउँछ, कोकुनलाई के गर्ने भन्ने पनि सिक्यो है त। तिनवटा मुख्य कुरा भयो है, तिनवटा पार्ट रहेछ। अब हाम्रो अफिसबाट तपाईँहरूले कसरी सम्पर्क गर्ने, के गर्ने भन्ने कुरा पनि मैले भनेँ होइन त। कसो गर्ने, तपाईँलाई किरा चाहियो भने कहिले भन्नुपर्ने रहेछ, चाहिने भन्दा 12 दिन अगाडि भन्नु पऱ्यो हो। अनि किरा कहिले कहिले पाल्न मिल्दो रहेछ, 3 पटक पाल्न मिल्छ, एउटा चैतमा, एउटा यही समयमा होइन त, वैशाख जेठमा भनौँ न, जेठमा, अर्को भदौमा है।
असोज। भदौ। हजुर।
भनेको 2 महिना चाहिँ त्यसलाई के चाहिन्छ, के पात पलाउनलाई समय चाहिन्छ, पात खाइसक्छ। अनि फेरि चिसो भएपछि यसमा पात पनि झर्छ, पात पलाउँदा पनि पलाउँदैन, यसलाई खान पुग्दैन होइन, यस्तो रहेछ। अब एक बाकस किरा पाल्नलाई कति चाहिने रहेछ त? तपाईँ सबैलाई अनुरोध गर्दै हामी पनि बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार। ल एउटा ब्यानर समातेर।